Hi everyone, I'm Amen Love. आज म तपाईँलाई रातिको 2 बजिरहेको छ अहिले साँचो कुरा म तपाईँलाई बताउन चाहन्छु। प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, मान्छेकै रूपमा जन्म लिनुभयो। मान्छेले चाहिँ के भन्छ भने पिता अलग्गै हो, पुत्र अलग्गै हो, पवित्र आत्मा अलग्गै हो भन्छ। हाम्रो सोचाइ र हाम्रो विचारमा पनि त्यही हो। हामीले त्यही सोच्छौँ कि परमेश्वर पिताको समय थियो, पुत्रको समय आयो, पवित्र आत्माको समय आयो। अहिले हामीले रिसेन्टली मान्छेले के भन्छ भने यो चाहिँ पवित्र आत्माले गर्ने टाइम हो भन्छौँ। पिताको समयमा, पुत्रको समयमा, पवित्र आत्माको समयमा त्रिएकलाई नै मैले देखेको छु। हरेक स्वभावलाई हेर्दाखेरि चाहिँ उहाँले गर्नुभएको कुराहरू हेर्दाखेरि चाहिँ उहाँ चाहिँ साँचो परमेश्वर मैले देखेको छु। उहाँ चाहिँ साँचो परमेश्वर अनि सत्य परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ कतिजनाको विवेकमा प्रश्न हुन्छ अब कसरी होला भनेर। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, जसले मलाई देखेको छ त्यसले पितालाई पनि देखेको छ भनेर। प्रभु येशू ख्रीष्टको स्वभाव र परमेश्वरको स्वभावमा मैले यीशुलाई हेर्दाखेरि मैले सृष्टिकर्तालाई देखेँ, अनि सृष्टिकर्तालाई हेर्दाखेरि मैले यीशुलाई देखेँ। यीशु परमेश्वर पिता एउटै हुनुहुन्छ। अन्धालाई यीशुले निको पारेको भेटाउनुहुन्छ तपाईँले। त्यो जन्मेको अन्धालाई प्रभु येशू ख्रीष्टले माटो टिप्नुहुन्छ अनि माटोमा थुक्नुहुन्छ अनि त्यो मुछेर त्यसको आँखामा लगाइदिनुहुन्छ। एक्ज्याक्टली मान्छेले थुकेर आँखामा माटो लगाइदियो भने त्यो मान्छेको आँखा बिजाएर नै साह्रो पर्छ। तर येशूले त्यसो गर्नुभयो अनि त्यो मान्छेले मुख धोएर आयो, खोलामा गएर मुख धोएर आयो, तब उसले आँखा देख्न थाल्यो। अब यही स्वभावलाई चाहिँ हामीले सृष्टिकर्ता परमेश्वर पितालाई हेरौँ। परमेश्वर पिताले के कुराले मान्छे बनाउनु भयो? माटोले बनाउनु भयो। अनि एक्ज्याक्टली प्रभु येशू ख्रीष्टले पनि माटो लिएर थुकेर मुछेर लगाइदिनु भयो। सृष्टिकर्ताले पनि माटोले बनाउनु भयो। अब यीशुलाई देख्नेहरूले परमेश्वरलाई देख्दछ। अर्को जग्गा पनि हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टलाई पक्राउ पर्दाखेरि त्यति बेला रोमी सिपाहीहरू, पुजारीका सिपाहीहरू, धर्म पुजारीहरू पनि थिए। ती बीचमा पुजारीका सिपाहीलाई अगाडि पक्रिन आउँदाखेरि पत्रुसले कान चट्टै काटिदिएको छ, चट्टै कान चिनाइदिएको छ। परमेश्वरले त्यो कान टिपेर कै लगाइदिँदाखेरि जोडिएको छ। यो अचम्मको कुरा हो नि त, किनकि परमेश्वरले चाहिँ मानव जातिलाई आफ्नै हातले बनाउनु भएको थियो अनि आफ्नै हातले बनाउनु भएको परमेश्वरले फेरि जोड्न पनि सक्नुहुन्छ। सृष्टिमा हामीले हेऱ्यौँ भने परमेश्वर पानीमाथि हिँड्नुभयो भनेको छ, पानीमाथि उहाँको आत्मा घुम्यो भनेको छ। अनि यीशु प्रभु पनि पानीमाथि हिँड्दै गर्नुभएको पत्रुस र चेलाहरूले देखेका छन् अनि पत्रुस पनि त्यो पानीमा हिँड्ने इच्छा गरेका छन्। प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर पिता हुनुहुन्छ। मेरो पर्सनल अनुभवमा मैले तपाईँलाई भनौँ भने दुष्ट आत्मालाई निकाल्दाखेरि पिताको नाउँमा, पवित्र आत्माको नाउँमा, येशू ख्रीष्टको नाउँमा चाहिँ दुष्ट आत्मा चाहिँ मैले घबराएको र डराएको महसुस गरेको छु। एकदमै पिता, पुत्र, पवित्र आत्माको नाउँ पुकारा गर्दाखेरि दुष्ट आत्मा चिच्याएर कालिएर निस्केर गएको कुरा पनि छ। एउटा त्यहाँनिर दुष्ट आत्मा लागेको खोलाको किनारमा एउटा बसेको हुन्छ अनि त्यति बेला त्यो दुष्ट आत्माले के भन्छ भने, ए परमेश्वरको पुत्र, तपाईँसँगको हाम्रो के सरोकार, बरु हामीलाई सुँगुरभित्र जान दिनुहोस् भन्दाखेरि सुँगुरभित्र पसेर सुँगुरहरू सबै भिरबाट लडेर मर्छ, दुष्ट आत्मा त्यहाँबाट निस्केर जान्छ। यो चाहिँ के भयो भन्दाखेरि दुष्टहरूले पनि परमेश्वर पिता चाहिँ पुत्रको रूपमा भएर आउनु भएको छ भन्ने विषयमा जानकारी थियो। याद गर्दाखेरि दुष्ट चाहिँ पुत्रसँग डराउनु पर्ने कुरा के थियो र? दुष्ट त परमेश्वर पितासँग डराउनु पर्ने हो। यदि पुत्र परमेश्वर नहुनु भएको भए चाहिँ पुत्रसँग दुष्ट डराउने कुरै आउँदैन थियो। पिता चाहिँ पुत्रको रूपमा आउनु भएको थियो अनि दुष्टलाई पनि यति मात्रै ज्ञान थियो कि उहाँ पुत्रको रूपमा आउनुहुन्छ भनेर, तर परमेश्वर पिता नै आउनुहुन्छ भनेर चाहिँ जानकारी थिएन। अब तपाईँले मलाकी 4:3 के लेखेको छ भने, जुन दिन म यो काम गर्नेछु त्यो दिन तिनीहरू तिमीहरूका पैतालो मुनि खरानी सरा हुनेछन्, सेनाहरूका परमप्रभु भन्नुहुन्छ, जुन दिन म यो काम गर्नेछु। अब मलाकी 4:3 यता पन्ना पल्टाएर हेऱ्यो भने त्यहाँनिर खाली भेटाउँछौँ। बादमा नयाँ नियमको पुस्तक लेखिएको छ अनि प्रभु यीशु ख्रीष्टको चाहिँ जन्मदेखि लिएर मृत्युसम्मको नै भविष्यवाणी गरेको छ। अन्त जन्मदेखि लिएर मृत्युसम्म नै प्रभुको योजना छ। त्यहाँनिर प्रार्थना गर्दै गर्दाखेरि त्यहाँनिर तिनजना व्यक्तिहरू देखा परेको थिए। अन्तखेरि पत्रुसले चाहिँ भन्छ, हामी यहीँ डेरा बनाऊ तिनजनाको लागि। सृष्टिकर्ताले मानव जातिको पापको लागि उहाँले पश्चातापी गर्नुहुँदै थियो, त्यो पीडाको कचौडाको विषयमा प्रभुले प्रार्थना गर्नुहुँदै थियो। उहाँ पनि शरीरमा हुनुभएको कारणले र परमेश्वरको योजना आफै पुरा गर्नु आउनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले प्रार्थना गर्दाखेरि त्यो पश्चातापी प्रार्थनामा पनि तीनजना व्यक्तिहरू सहभागी किन भए भन्दाखेरि चाहिँ किनभने उनीहरूले पनि त्यो पापबाट क्षमा पाउनु पर्ने थियो, त्यो पापबाट क्षमा पाउनु पर्ने थियो र उनीहरू पनि पश्चातापको लागि उनीहरू पनि त्यहाँनिर उपस्थिति थिए। प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर पिता नै हुनुहुन्छ, सत्य परमेश्वर हुनुहुन्छ। तपाईँले नि बाइबलमा प्रभु येशू ख्रीष्टले चङ्गाइको कार्य गर्दाखेरि पिताको नाउँमा रोग निको भइहाल भनेको भेटाउनु भएको छ? भेटाउनु भएको छैन। पिताको नाउँमा रोग निको भइहाल, यति बेलै जाति भइहाल भनेर जाति भइहाल भनेको कुरा तपाईँले भेटाउनु भएको छैन। प्रभु येशूले के भन्नुहुन्छ भने म इच्छा गर्छु, म इच्छा गर्छु तिमी निको भन्नुहुन्छ अनि निको भइहाल्छ। परमेश्वरले इच्छा गर्नु नै मानव जाति जाति हुनु। मरेको व्यक्तिहरूलाई त्यो जिउँदै छ जत्तिकै प्रभुले बोलाउनुहुन्छ। उहाँले बोलाउँदा मृत्यु पनि आउँछ, मृत्यु पनि फर्केर आएर जीवनमा परिवर्तन भएर जिउँदो हुन्छ। अब लाजरस मरिसकेको, गनाइसकेको, 4 दिन भइसकेको, दङदङ गनाउन थालेको लास उठेर यीशुले आइज भन्दा आउँछ। यीशु त हकवाला हुनुहुन्छ नि, उहाँ त सत्य हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट शरीरमा सबैको आत्मासँग शरीरमा बसेर मेल गर्नु सक्नुहुन्न थियो र यसै कारणले उहाँ अहिले पवित्र आत्माको रूपमा हामी सबैको जीवनमा हुनुहुन्छ। अनि पिता, पुत्र र पवित्र आत्माको कार्य भिन्दै भिन्दै भए तापनि पिता, पुत्र, पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ। यो कुरामाथि तपाईँले विश्वास गर्नुहोस्, किनकि येशू प्रभु चाहिँ एक नै हुनुहुन्छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ। उहाँको हरेक स्वभावलाई विचार गरेर हेर्नुहोस्। तपाईँले जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, जसले येशूलाई राम्रोसँगले हेर्छ नि त्यसले पितालाई देख्छै देख्छ, किनकि उहाँै सृष्टिकर्ता हो, उहाँै हो। अब म आशा गर्छु तपाईँ सन्तुष्ट हुनुभयो होला। तपाईँलाई जय मसीह।